छ र देश जोगाउनको निम्ति सम्पूर्ण राजनीतिक दल, सम्पूर्ण नागरिक राज संस्थाको वरिपरि भेला हुनु पर्यो भनेर यहाँले त्यो स्टेटमेन्ट दिनुभएको थियो। हामी कतै त्यही परिस्थितितर्फ त गइरहेका छैनौँ?
त्योभन्दा अर्को विकल्प म देखिरहेको छैन। कारण म भन्छु किन भन्नुहुन्छ भने हामी माथि नेपालमाथि विविध किसिमका प्रयोगहरू भएका छन् विगत 30-35 वर्षको अवधिमा र नेपालले हरेक प्रयोगमा हारी मात्रै रहेको छ। र प्रोजेक्सन के भन्नुहुन्छ भने प्रोजेक्ट गरेको मात्रै हो र एक किसिमको रेटोरिक, राज संस्था भनेको संसारमै छैन, मार्क्सवादले यो भन्छ, लेनिनवादले यो भन्छ भनेर हामी अरू विविध वादहरूतिर लाग्यौँ। तर के भन्नुहुन्छ भने नेपालवादतिर हामी हेर्दै हेरेनौँ। हामीले नेपालवाद चाहिँ के हो भन्नुहुन्छ भने राजा र जनताहरू मिलेर देशको स्थापना गरेको, यसको दूरदर्शिता अलग छ। यो कसैले स्थापना गरिदिएको मुलुक होइन, हामीले नै स्थापना गरेको मुलुक हो। त्यसकारणले यसको विशेषता र मौलिकता छ र त्यो मौलिकता भनेको राजा र प्रजा एकै ठाउँमा आउनै पर्ने मौलिकता हो। पार्टी भने त पछि गठन भएका कुराहरू हुन्, पार्टी त पछि गठन भएका कुरा हुन्। पार्टी हुनासाथ उनीहरूलाई इन्फ्लुएन्स गर्ने संस्थाहरू बने, मुलुक अथवा लबीहरू बने, तिनले गरेर राज संस्थाको विरुद्धमा भड्काइएको मात्रै हो। तर अब के देखियो भन्नुहुन्छ भने गएको 35 वर्षको अवधिमा त हामीले सिस्टमहरू मात्रै फेर्यौँ, नेता तिनै रहे, जनताको आजीविकामा कुनै परिवर्तन आएन। युवा जनशक्ति आफ्नो मुलुकमा बस्न नसक्ने अवस्था क्रिएट भयो। त्यो त मुलुकको लागि त घात हो, ठुलो घात। तर अब के भन्नुहुन्छ भने अरू उपाय हामीसँग छैन नि त। हामी न नेता बाहिर विदेशबाट ल्याउन सक्छौँ, न त जनता नै विदेशबाट ल्याउन सक्छौँ हाललाई, होइन। अबको 50 वर्षपछि त हामी माइनोरिटीमा पर्न पनि सकौँला, त्यो अलग कुरा हो। त्यो कारणले गर्दा मैले भनेको दलहरूले विगतमा जे जस्तो काम कर्तुतहरू गरेका भए पनि उनीहरूले पनि रियलाइज गर्नु पर्यो कि गल्ती भएछ। हामी राज्य नै हामीले सञ्चालन गर्छौँ भनेर जुन किसिमका विधाहरू हामीले विकास गर्यौँ त्यसले नेपालमा काम गरेन, नेपालमा काम गरेन। किन नेपालमा काम नगर्नुको कारण पनि छ नि। एकतिर ठुलो चीन छ, अर्कोतिर ठुलो भारत छ। हामी भूपरिवेष्टित राष्ट्र हौँ। भूपरिवेष्टित राष्ट्रहरूका केही मौलिकताहरू हुन्छन्, केही क्षमताहरू हुन्छन्, केही कमजोरीहरू हुन्छन्। हामीले त आफ्नो कमजोरीहरूलाई क्षमतामा चाहिने अभिवृद्धि गर्नुपर्नेमा हामी कमजोरीहरूलाई झन् सानो प्वाल भएको ठाउँमा त्यसलाई औँला हालेर ठुल्ठुलो बनाउँदै गयौँ। यसमा विदेशीहरूले खेले, नेपालले हार्यो, हार्दै गयो।
राज संस्था पुनर्स्थापनाको सम्भावना कहिलेसम्म देख्नुहुन्छ?
हेर्नुहोस्, अन्तिम त्यही नै हो, ढिलो चाँडो हुनुपर्ने त्यही नै हो। र म चाहिँ जति छिटो राजनीतिक दलहरूले राज संस्थासँग वार्तालाप अगाडि बढाएर एउटा नयाँ यो निकासको लागि चाहिँ नि वार्ता अगाडि बढाउँदैनन्। एक किसिमले भन्ने हो भने राज संस्थालाई केन्द्रमा राखेर दलहरू भनेको दलहरू भनेर फेरि दल भन्नासाथ उहाँहरूलाई जङ किन चल्छ भन्नुहुन्छ भने उहाँहरूलाई त विविध विविध इन्ट्रेस्ट ग्रुपहरूले फन्डिङ गरिरहेको होइन। उहाँहरू आफै जे जे भने पनि यो त सबै देखियो नि, भ्रष्टाचारमा उहाँहरूको गतिशीलता, भ्रष्टाचारले उहाँहरूले दिनुभएको संस्थागत रूप होइन, र हरेक चाहिँ नि के अरे यो राजनीतिक दलका नेताहरूमाथि लागेका भ्रष्टाचारका आरोप आक्षेपहरू जुन छन् होइन। हिजो मात्रै पनि कुनै सार्वजनिक समारोहमा एकजना करिब करिब सार्वजनिक एउटा पर्सनालिटी जस्तो स्टाब्लिस भइसक्नु भएको मान्छेले अहिलेको हालको प्रधानमन्त्रीको विदेशमा यस्तो इन्भेस्टमेन्ट छ भनेर अरबौंको इन्भेस्टमेन्टको कागज देखाउनु भयो। त्यो कागज यथार्थ हो होइन त्यसको पुष्टि पछि होला, तर आउन त आयो नि त, हावा नलागी त पात हल्लिँदैन भनेपछि कोही चोखो भएनन्। यो त राज संस्था हुँदाखेरि यो अवस्था थिएन। राज संस्थालाई किन पाखा लगाइयो भन्ने कुरा पनि त अब त रियलाइज गर्नु पर्यो।
तर एउटा प्रश्न के छ भने अन्तिममा मेरो, राज संस्था पुनर्स्थापित हुनुपर्छ, गराउनुको निम्ति दलहरू लाग्लान् यहाँले भनेको जस्तो, तर त्यसको नेतृत्व कसले गर्ने?
होइन, नेतृत्व हेर्नुहोस्, दल होइन, राजा को हुने भन्ने कुरा पछिको कुरा हो, त्यो पछिको कुरा हो।
राजा को हुने?
तर मलाई जहाँसम्म लाग्छ, मेरो आफ्नो अन्तर्मनले के भन्छ भन्नुहुन्छ भने राजा भनेको छनौट गरेर यो श्री स्वस्थानीको नवराज राजा बनाएको जस्तो बनाउने अवस्था चाहिँ यहाँ सृजना हुनु हुँदैन। अहिले भइरहेकै त्यही हो, विदेशीले आएर माला लगाइदिन्छ अनि हामी नेता भन्छौँ होइन, फलानु दल सत्तामा पुग्यो भन्छौँ, विदेशीले माला नलाइदिए त
मैले इङ्गित गर्न खोजेको राजा ज्ञानेन्द्र शाह
हो नै, हुनुपर्ने नै उहाँ नै हो। पछि उहाँ पछिको सक्सेसनको लाइन कसरी हुन्छ त्यो अलग, त्यो पछिको छलफलको कुराहरू होला।
तर अहिलेका दलहरूले धोका दिएका पनि त्यही राजा ज्ञानेन्द्रलाई हो, उहाँकै वरिपरि बसेर आउने हो, उहाँकै वरिपरि बसेर दलहरूले आफ्ना कुरा राख्नु पर्यो। मूल कुरा त के भन्नुहुन्छ भने राजाको अथवा दल अब हुने प्रधानमन्त्रीको महत्त्वपूर्ण होइन मल्लजी। महत्त्वपूर्ण कुरा के हो भने यो मुलुकको अस्तित्व कायम राख्ने कि नराख्ने भन्ने कुरा हो। र राजा नहुँदाखेरिको यो जुन यो वितण्डा हामीले देखेका छौँ, यसलाई चाहिँ नि दलहरूले जति छिटो रियलाइज गरे त्यति असल हुन्छ।